मिठो बोल्यौ र त मोहनी लाग्यो, यो मन चोर्यौ र त मोहनी लाग्यो। अभाव झेलेको मधुमासको सामु दिल खोलेर बोल्यौ र त मोहनी लाग्यो। नमस्कार, म सरोज दाहाल धरान 15बाट र यस इन्जिनियरिङ अध्ययन संस्थानमा इन्जिनियरिङ साहित्यिक समाजले द्वारा आयोजना गरिएको यस प्रेमपत्र प्रतियोगितामा भाग लिन पाउँदा म एकदम हर्षित भएको छु र मेरो प्रेमपत्र यस प्रकार छ। खै कसरी कहाँबाट सुरु गरौँ मेरो यो पत्र र पत्रले बोकेका भावनाहरू। सायद कसैका लागि यो पहिलो र अन्तिम पत्र होला। वास्तवमा भन्नुपर्दा एउटा अनौठो जिन्दगीको अनौठो यात्राको क्रममा कोरिएको यो पत्र च्यातेर फाल्नु अगाडि तिमी एकपटक मेरो भावनालाई बुझ्ने प्रयास गर। जिन्दगीको यात्रा बाल्य अवस्थादेखि लिएर आजसम्म आइपुग्दा आमा बाबाको न्यानो काख र न्यानो छहारीमा बित्दा रहेछ। तर जुन दिनदेखि तिमीलाई मैले देखेँ हो त्यसै दिनदेखि जिन्दगीले केही कोल्टे फेरेको अनुभूति गरेको छु। तिम्रो चरित्रमाथि मेरा नयनहरू लुकामारी खेलिरहन्छन्। मलाई थाहै थिएन कि तिम्रो चरित्र अनि मिठो बोली वचनमा म यसरी हराउँछु भन्ने। तिमी मेरो सपनाको एक मुख्य पात्र भएकी छौ। आज यो खोइ के भइरहेछ? म तिमीलाई एकदमै माया गर्छु। कहिलेदेखि र किन भन्ने प्रश्नको उत्तर छैन मसँग। फुलिरहेको फुलमा भमराले छड्के नजर त लगाउँछ नै, फुलिरहेको फुलमा भमराले छड्के नजर त लगाउँछ नै, त्यो नि केही स्वार्थका साथ भने म तिमीलाई निस्वार्थ प्रेम गर्छु कदापि भन्न सक्दिनँ, किनकि मेरो प्रेममा पनि केही स्वार्थ लुकेको होला। तिमीलाई आफ्नो बनाउन खोज्नु नै मेरो एउटा सबैभन्दा ठुलो स्वार्थ भएको महसुस हुन्छ मलाई। यो प्रेम भन्ने कुरो बुझ्नै सकिन्न, न त गणित र विज्ञानका ठुला ठुला समस्या जस्तो प्रमाणित नै गर्न सकिन्छ। साँच्चै म प्रेमको कुनै प्रमाण जुटाउन सक्दिनँ। भन्न त भन्छन् यहाँका प्रेम रोगीहरू कि हात खोपेर प्रेमिकाको नाम लेखेर देखाइदिए प्रेमको प्रमाण, तर नाडी काटेर वा छाती चिरेर रगत बगाउने आँट ममा छैन। पजेरोमा चढाएर देशका विभिन्न सहर घुमाउने सामर्थ्य पनि छैन, न त छ नै मोटर बाइकमा सँगै टाँसिएर हिँड्ने क्षमता। केवल छ त निश्चल एवं चोखो माया र मेरो प्रेममा भौतिकभन्दा आत्माको प्रमाण भएको महसुस गर्छु। तर फेरि अन्यलमा पर्छु कि त्यो महसुस तिमीलाई कसरी गरौँ भनेर। अझ धेरैले भन्न त भन्लान् कि तिमीलाई धेरै माया गर्छु, सँगै जिउने सँगै मर्ने कसम खान्छु। त्यस्तै म सँगै जिउने कसम खान्छु, तर सँगै मर्ने कसम खान सक्दिनँ। जीवन हामीले सँगै जिएर बाँचे जस्तो मृत्यु सम्भव छैन, किनकि भोलि म मर्दा न त तिमीले सँगै चितामा जलेर खरानी बन्न सक्छौ, न त म नै। त्यसैले यथार्थको धरातल भन्दा केही माथि उठेर प्रेमको शब्दजालमा कसम खान सक्दिनँ। म तिमीलाई निश्चल एवं चोखो माया गर्छु, यसको अर्थ तिमीले मलाई माया गर भनेर त म भन्न सक्दिनँ। मेरो प्रेम कुनै नीति नियममा बाँधिएको छैन। तिमी स्वतन्त्र छौ। तिमीलाई म भित्रको प्रेम स्वीकार भए प्रेमको ताली बजाऊ, यदि छैन भने विरोधको घन्टी बजाऊ र म तिमी जस्तो शिक्षित नारीलाई अरू के नै भन्न सक्छु र? भनिन्छ नि, प्रेम भनेको एकतर्फी होइन, दुईतर्फी हुनुपर्छ। एकतर्फी प्रेम भनेको पागलपन हो, जुन मलाई मन पर्दैन। थाहा छैन तिमीले यो पत्र पढेर के सोच्नेछौ। तिमी मेरो हरेक धड्कनसँगै धड्किरहेको छौ। मेरो मुटुको प्रत्येक धड्कनले तिमीलाई पुकारिरहेछ। यदि तिमी आफूलाई खोज्न चाहन्छौ भने आऊ, म देखाउनेछु तिमी कहाँ छौ मेरो जिन्दगीमा भनेर। मेरो जीवनमा तिमी केवल आफूलाई पाउनेछौ, मात्र आफूलाई। कति लेख्नु, जति लेखे पनि थाक्दैन यी कलमहरू। मलाई तिमी बाहेक अरू केही लेख्न आउँदैन। लेख्न चाहन्छु र लेख्न चाहे पनि तिम्रै नाम अगाडि आउँछ। सास फेर्दा तिमी, मुटु धड्किँदा तिमी, हरेक रातको अन्तिम अनि हरेक बिहानको पहिलो सोच तिमी। प्लिज मेरो भावना नटुक्र्याउनु। यदि मलाई चाहँदैनौ भने म जानेछु धेरै टाढा, तिम्रो जीवनबाट कुनै एक अपरिचित प्रेमी बनेर। तिम्रो निर्णयले नै मेरो जीवनको बाटो निर्धारण गर्नेछ। तिम्रो जवाफको प्रतीक्षामा उही तिमीलाई माया गर्ने सरोज। धन्यवाद।
जाँदा जाँदै के भन्न चाहन्छु भने हाम्रो यस समाजको अफिसियल फेसबुक पेज www.facebook.com/dharansas like गर्न नभुल्नुहोला। साथसाथै यस युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला।